आज म बुहारीको तारिफ गर्छु ल।
हुन्छ हुन्छ नानी।
ओके, एलिजेको तारिफ गर्दै हुनुहुन्छ है आमा।
नाकको टुप्पोमा कति राम्रो नाक, त्यो नाकको टुप्पोमा कति सानो कोठी, कोठी पनि कस्तो साइनिङ आउने कोठी हेर्छ है। मान्छे पनि पातलो, यति यत्रो सानो है।
यत्रो छ
अनि आशा दिदीलाई समात्दै समात्दै आया आमा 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 भन्ने है। अनि आशा आमा पनि मेरो नानी मेरो नानी भन्ने, आमै सक्नु दिएन त्यो दिन त आमा।
भिडियो बनाएर हाल्नु पर्थ्यो कि अन्त।
म त्यस्तो भिडियो बनाउँदा म मोबाइलै लिएर हिँड्दैन नि कान्छी, साँच्ची हो। म त ऊ आशा दिदीलाई जुन म ट्याकट्याकै मोबाइल लिएर हिँड्छु क्या बाहिर जाँदा। अनि
उसको त आइफोन 20 थियो।
आइफोन 20।
अनि अब बाबुको तारिफ गरौँ है।
ल ल।
अब आयुषको पालो है त।
बाबुको अनुहार बाफरे, कसैको नजर नलागोस् त्यो दुइटालाई। हेर्नु आँखा कति राम्रो, अनुहार कति सफा, आमामामा मान्छे पनि कति राम्रो, त्यो नाक पनि कति राम्रो, जिउ पनि कति राम्रो, हेर्नु शिल स्वभाव पनि कति राम्रो।
माइक छैन, म नानी अलि अलि ठुलो अलि नसुन्ला कि कान।
मान्छेको स्वभाव राम्रो भएपछि त्यसै मान्छे राम्रो लाग्छ कि होइन? मेन चाहिँ मान्छेको व्यवहार राम्रो हुनुपर्छ।
हजुर
यो यो हेर तल हेर त।
हजुर
खोला हेर्ने हो दिदी, तल के छ र? मेरो तल त केही पनि छैन। कता हेर्ने? कता हेर्ने दिदी भनेपछि?
अयो के भन्छ हौ
यो को अलि चिन्ह हो के?
कुत्ते के औलाद तेरा
ब्लक हानिसक्यो।
प्रिन्स
म्याडम छोडिदिनु छोडिदिनु यस्तो
नहेर्नु न, नहेर्नु, छोडिदिनु त नहेर्नु।
होइन होइन, त्यसले त्यो एकदम के अरे भन्नु भनेको त्यसले।
मैले ब्लक हानिदिइसकेँ। त्यस्ताको मुखमा हान्नुहुन्न कि गुमा हान्यो भने मुखमा छिटा पर्छ।
ल ल मन
सही हो सही हो। ब्याड कमेन्टहरू हेर्ने नि होइन क्या, म्युट हानिदिइहाल्ने कि।
हाम्रो यही बोर्डबाट म एउटा घोषणा गर्न चाहन्छु। हाम्रो के अरे एउटा म्याडम हुनुहुँदो रहेछ, त्यो म्याडमको नाम के भन्ने रे कान्छी, के अरे त्यो म्याडमको नाम? जो
हजुरहरूको नाम नि
नै नै आइजे बोर्ड खोलेर दिउँसो आइजे बोर्ड खोलेर उहाँले चाहिँ जहिले पनि आइजीको मान्छेहरूलाई लिएर कुरा गर्नुहुन्थ्यो।
को म्याडम हो फेरि?
तर हिजोको दिनमा हामी बुहारी बिमार भइरहेको दिनमा उहाँले चाहिँ पाकिस्तानी बोर्डमा गएर
बिना महर्जन किन नभन्ने, मजाले मैले सुनेको हो त्यसलाई त
सिधै भने काली नाग,
बिना महर्जन।
ए न एकछिन एकछिन, उहाँले यहाँबाट नि फेक आइडीबाट सुन्नु भएको छ भने हजुरलाई अघि पनि फोटो राखेर भनिसक्यो। तपाईँले कुन आधारले पाकिस्तानको बोर्डमा गएर हाम्रो बुहारीलाई कपाल लुच्न गएको गार्डले जान्दैन भने त्यो दिन
हो, त्यो चाहिँ भन्थ्यो ल, मैले पनि सुनेको यो कुरा।
आशा दिदी र म त्यो दिन त्यहीँ थियो।
साँचो हो र यो कुरो?
नचाहिँदो कुरा गर्ने। तपाईँले भोलि एउटा भिडियो बनाउनुहोस् या लाइभमा आएर सरी आइज जनता, सरी।
नो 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 नो, उसलाई के भन्नुपर्छ? तिमीले एकै बिहानै यस्तो कुरा कहाँ थाहा पायो तिमीले बोर्डमा भनेको? यसको यो मुख्य जरालाई नाम लिन लाउनुपर्छ यसलाई।
उसले त दिदी बुहारीलाई गएर लुच्छु किन भन्यो?
अनि सौटाहरू अनि लुच्नलाई सौटाहरू
पौडिनु पर्छ कि यसको मुख्य नायक को?
नेपालबाट खेदाउने अरे, अझै नेपालबाट खेदाउने, त्यसको बाउको नेपाल
सौटा अनि लुच्नलाई नाटक
बोल्न सकेको है।
त्यसले पाले
जिन्दगीले पालेको के अरे? अनि फेरि त्यो हेर्नु अझ रक्सी खाएर बोलेको थियो कि सबै।
अर्काको जिन्दगीमा दखल गर्नु छ, अझै लुच्ने, अझै के हो? कसले दिएको अधिकार हो?
बुहारी र बाबुलाई कसैले नचलाउनु है आइजीको नाम लिएर फेरि।
त्यही त नि।
होइन होइन, एउटा कुरा भन्छु, यो हाम्रो बोर्डमा 3-4 जना काली नाग छ है, काली नाग छ उसको।
सही हो,
काली नाग, काली नागले त फेरि भित्रभित्र डस्छ त फेरि।
दिदीहरूलाई हेर्नुहुन्छ त उहाँले फेक आइडीबाट, त्यही भएर यहाँ आएर भनेको।
आइडी बिना महर्जन।
मान्छेहरू त्यस्तो चाहिँ किन गर्ने कि बेकारमा अरूको उसलाई लिएर होइन, आफ्नो के अरूको चरित्रहरू लिएर किन उ गर्ने भने बेकारमा यार।
होइन, माया गर्ने भनेर त्यत्रो वर्षदेखिबाट होइन एक सपोर्ट गरेको मान्छे अहिले आएर उही खन्डिनु भनेको यो के हो? यो यस्तो राम्रो त होइन त। यो ऊ एक्लैको ऊ सपोर्ट होइन यो।
आशाजी एउटा कुरा सुन्नु न, त्यसको छोरी मिलाउनु खोजेको होला अनि मिलेन अनि त्यसो भनेको हामीले त्यसो
होइन, त्यो होइन, त्यो होइन। मैले भन्न खोजेको उसलाई यत्रो आँट कसरी आयो, बुहारीलाई भन्ने आँट कसरी आयो?
त्यही त, कुन उसले भने त्यसले त्यसरी?
त्यो उसले बिना सपोर्ट यसरी बोल्दैन ऊ।
हो, सही कुरा।
होला नि साथीहरू।
सपोर्ट यिनीहरूको ग्याङ नभएसम्म यो कुरा हुँदैन।
त्यही त, साथीहरू छ कि साथीहरू।
म त यही भनिदिन्छु अहिले पनि, म त्यसलाई बोर्डमा ल्याएर त्यो तैँले कसरी भन्ने आँट आयो भनेर यसलाई बोर्डमा ल्याएर भन्न लाउनुपर्छ।
भन्नुपर्छ यो कुरा त हो, एकदम पत्ता लगाउनु पर्छ।
यो कुरा कि यसको घर कसले दिएको छ, घरमै समातेर ल्याएर भए पनि यसलाई
त्यस्तो त कुरा नगरौँ दिदी, त्यो अलि अलि व्रत भयो दिदी, कहाँ घरमा जाने भने
बुहारीलाई त्यस्तो भन्नुहुन्छ पिट्छु भनेर?
त्यही त, लुच्ने अधिकार छैन नि त, किन लुच्ने? सौटाहरू
लुच्छु पिट्छु भन्ने त्यसको अधिकार कहाँबाट आयो भन्नु त?
त्यही त भने।
त्यही पनि हामी हाम्रो बुहारीलाई होइन दिदी?
त्यही पनि हाम्रो बुहारीलाई अब हामीले यत्रो माया गर्दाखेरि त उसले नराम्रो नराम्रो भन्ने नि, ऊ त्यस्तो माया गर्ने मान्छेले म बिड्छु के अरे पिट्छु त्यो पाकिस्तानीलाई भन्ने।
आशा दिदी ल्याएर को को हो के त्यो गर्नुपर्छ न, भित्रभित्रै फेरि एकदम हुन्छ, त्यो त गर्नै पर्छ।
यसलाई ल्याएरै यसको सब नाम यसले ओकल्नु पर्छ। यसले
सबत छ के नानी, त्यहाँ त्यो सबत छ, उसलाई सबत छ।
अब कोही अब सपोर्ट गरे होला नि त होइन, अब भित्रबाट सपोर्ट दिएर होला, त्यही भएर त अब त्यस्तो अब काम गरिरहेको छ। बिना सपोर्ट त के गर्नु सक्छ त्यसले त? त्यस्तो चाहिँ गर्नु नहुने हो कि मान्छे होइन, अरूको अब पर्सनल लाइफलाई लिएर त्यसरी चाहिँ गर्नु नहुने हो कि।
उहाँले सुन्नु भएको छ होला, अब भोलि उहाँले फिल गरेर माफ माग्छ।
त्यसमा को को छ सामेल, त्यो दिन त्यहाँ को को बसेर यसले बिहान पनि त्यस्तो बेलुका भएको कुरा यसले त्यसरी लाइफमा बसेर यसले दुईपल्ट यसले कुरा बोलेछ, यसले बिहान पनि बोलेछ बेलुका पनि बोलेछ। यसले कसरी थाहा पाएर बोले, यसलाई सब कुरा भन्नुपर्छ यसलाई। अनि अस्ति हो कि मुना दिदी रुँदा फेरि यसकै बोटमा यिनीहरू नै ले भनेको हो कि अहिले यहाँ को कोले होइन भनेर भन्छ।
छोडिदिन्छु।
त्यही त, यस्तो रिस उठ्छ मलाई, के गर्नु त्यसको।
छोडिदिनु दिदी, अब ल छोडिदिनु, अब त्यो त सबै प्रुभ गर्नै पर्छ, चुप लाग्नु न।
यहाँ मान्छेहरू यस्तो छ कि हावामा मादल बजाउँछ, त्यही मादलको तालमा हावामा नाच्नेहरू धेरै छ कि त्यस्तो हावाको पछि कहिले पनि नलाग्नु। म त एक कुरा पनि पत्याउँदैन।
हावाले हावाको मादल भन्दा नि यिनीहरूले अब झन्डै यिनीहरूले कुइना खुस्काएर राख्यो नि त, त्यो कुइना खुस्काउनु दिनुहुन्न नि, यिनीहरूलाई कहाँ छोड्छ?
तर त्यो
सल्लाह गरेरै भनेको, सल्लाह नगरे
सबैजनाले माथि
त्यो भन्ने हिम्मतै आउँदैन।
बिचरा रुनु नआफ्नो बनाएर बच्चाहरूलाई त्यसो गरी हर्मोनी पालेर त्यसो गिरी पान मिल्छ?
त्यो एउटापट्टि भन्ने हिम्मत आउँदैन कि यिनीहरूको ग्रुपले सल्लाह नगरिकन।
यसले दुईटा कुरा भन्यो कि, बिहान एउटा कुरा भन्यो बेलुका एउटा कुरा भन्यो कि यसले त्यस्तो हिम्मत
ग्रुपै छ, यिनीहरूको ग्रुप छ के नानी, ग्रुप छ। त्यही भएर
बच्चाहरूले के गर्ने त बिचरा त्यस्तो गरेर नि त, त्यस्तो गर्ने, त्यस्तो गर्नुहुन्न नि त। अनि आफ्नो बच्चाहरू छन्, आफ्नो भागो हेर्नु, बच्चाहरूको ऊ हेर्न पर्छ सबै उयो नि आफ्नो
नलाग्यो भने कि हामीलाई यहाँ कस्तो होइन खटपट भएर यहाँ झन्डै प्रेसरको दबाई यहाँ हस्पिटल गएर बस्नुपर्ने हो यिनीहरूलाई।
अब त्यतिसम्म त नगर्नुहोस् है आशा दिदी, म त हिजो तपाईँ लाइभमा नआएर त मलाई त एकदम चिन्ताजनक पो भयो।
हामी सबै टेन्सन भएको थियो, पिडिएस पनि हामी त रोएर भगवान्लाई मनाएकै छौँ।
टेजर बक्स राख्दै बोलेको म।
अझ मैले आशा दिदीलाई फोन पनि नउठाएपछि त मलाई त झन् तनाव पो भयो, झन् नदेख्ने आँखा त झन् डुम्मै देखेन।
ए नानी, हामी त कस्तो भयो नि बा हिजो त।
के अरे रितेश फोन हुँदैन है, त्यो सबलाई उ गर है, मैले भन्दैछु।
तर मैले कुरा गरेपछि पो सबै भनेपछि पो म ए मान्छेहरू हावा
बोल्नु हुँदैन तिनीहरूलाई
माया गरेर यस्तो गर्छु भन्ने, अनि जम्मै त्यस्तो गरेर भित्रभित्र त्यसो चक्कु कहाँ घुसेर थाहा नपाउने गरेर कसैलाई न पढ्न दिएको, छेउमा पढ्न दिएको छ, न कसैलाई के गर्न दिएको छ, त्यसो पनि कोही गर्छ?
त्यही भन्छ नि केशरजी, हात्तीको दुईटा दाँत हुन्छ अरे कि, एउटा देखाउने र एउटा चपाउने। हाम्रो आयुजे फ्यामिलीमा पनि त्यो छ के। अनि कालो नगिनाहरू छ, नगिनाहरू, त्यो नगिनाहरूकोमा एक दुईवटामा गएर कमेन्ट लेख्नु
देखाउनु दाँत एउटा, चपाउनु दाँत अर्को छ कि होइन। मान्छेहरूको अगाडि चाहिँ राम्रो गरे जस्तो, भित्रभित्र चाहिँ एकदम उघार्ने हुन्छ कि।
अब छोड्ने त कहाँ हुन्छ, हामीले गर्न केही सकिन्न, यी लाइभ खोल्ने, फोटो राख्ने अनि मजाले कराउने हो, त्यही हो हाम्रो काम।
त्यसलाई रोडमै ल्याएर भन्नु लाउनु पर्छ के।
अब तिनीहरूलाई छुनै छुने हुन्न, अब आफ्नै तालले जे गर्छन् गर्छ, त्यो केटाकेटीलाई कसैले छोड्नु परेन, किन त्यसो गर्ने बिचराहरूलाई होइन, मर्नु पनि बाँच्नु पर्छ।
त्यही त भने उनीहरूको लाइफ अब जे गर्छ गर्छ नि, उनीहरूको लाइफ होइन ह्याप्पी तालले बिताइरह दुईजना होइन, आफ्नो क्षेत्रमा राम्रो गरेर अरूलाई के टेन्सन भने अरूले किन चिन्ता लिनु पर्यो।
त्यस्तो मान्छेले
अब सपोर्ट गर्ने मान्छेहरूले सपोर्ट गरिरहेछ होइन, आयोजक जनताले सपोर्ट गरिरहेछ, आयोजक फ्यामिलीहरूले सपोर्ट गरिरहेछ, उनीहरू आफ्नो लाइफमा राम्रैसँग होइन मजाले बसिरहेछ।
भनेको गार्डले रोक्यो अरे ल।
यो हेटर्सहरू चाहिँ जे पाए त्यही गर्यो होइन,
भुटान जाने भनेको होइन, गएको नै अरे, अन्त गार्डले रोक्यो अरे के, गएको नै अरे।
गार्डले रोक्छ त्यसलाई कुकुर नि।
त्यस्तो भुटानले भने मान्छेले चाहिँ पुलिस रिपोर्ट गर्नुपर्छ है तपाईँहरू नेपालमा हुने मान्छेहरू।
अनि
साँच्चै गएको नै हो र अनि भुटानमा हुने त्यस्तो चाहिँ नगर्नु पर्ने हो।
त्यो पनि।
तपाईँहरू त्यहाँ नेपालमा हुने मान्छेले चाहिँ यस्तो यस्तो भनेर यस्तो दुईजनालाई यस्तो भनेर पुलिस रिपोर्ट हानिदिनु।
के गरी निस्किन्छन् त्यस्ता मान्छेहरू।
त्यस्तो चाहिँ किन गर्नु पर्यो मान्छेहरू?
3-4 दिन भइसक्यो बुहारी नेपालमा।
बिचरालाई रुन हान्नु गरेर खान नपिनु त्यस्तो हालतमा
मैले त बताउँथिनँ कि एउटा कुन चाहिँ भाइ आएर होइन, हामी त उता सफल दादाकोमा कि कसको रोडमा थियौँ, ए होइन हाम्रो कान्छी दिदीको
बिहानको त मैले 12-1 बजे मलाई भनेको थियो, पठाएको थियो, म त अनि नामै याद नभएर म त उभिसेर बसेको कि अब त्यसै सुनेको
म त नाम सर्च गरेर गएको त साँच्ची नै माथि बसेर के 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 भनिरहेको, मेरो फेरि यति दिमाग तात्यो थियो, मलाई तान कि तान भनेको त्यो साले केटोलाई तानेन क्या मलाई, मैले रिक्वेस्ट पठाएको पठाएको मुडै तानेन। अनि मैले खुद मेरो आँखाले देखेँ, मेरो कानले सुने, यस्तो रिस उठ्यो, अब नबोल भने के मलाई भएर नबोलेको म।
बिहान 10-11 बजे मैले पनि सुनेको रे, बिहान 10-11 बज्ने बेलामा चाहिँ हाम्रै नेपाली नेपाली 4-5 जना थियो रे। अनि बेलुकामा चाहिँ त्यही विदेशीकोसँग गएर
अन्त आमा हजुरहरूलाई के के देख्न बाँकी छ भनेको त्यही ग्रुपले रहेछ नि त। मलाई त मैले निधि कुदी किन भन्दा म किन उस गर्ने भनेर मैले वास्ता गरेको थिइनँ कि पछि फेरि
के के देखाउन बाँकी छ भनेको उसैले हो।
तिनीहरूकै ग्रुप हो, तिनीहरूकै ग्रुप हो। 3 जना त चिन्छु म, 3-4 जना अरू चाहिँ चिन्दिनँ, तिनीहरूकै ग्रुप हो।
मेनलाई चिने भइहाल्यो नि, अरूलाई किन चिन्नु पर्यो?
कसैले कोही डराउन पर्दैन, नाम फ्याट फ्याट भन्ने हो। अनि
यस्तो होला नि त, भेडाको रूपले यिनीहरूलाई पैसा दियो होला नि।
यस मोमो च्यान, यस यस
हो, मोमो च्यानले ठ्याक्कै नाम भने एकदम हो, यही हो। अब नामै भन्नु पर्दैन, यही हो।
अन्त काँडा त ए माछा त मिठो, काँडा तितो गर्न पाइन्छ, एउटालाई मात्रै रुचाउने अरे अर्कोलाई
यही तिनवटा
यो तिनैजनालाई म ब्लक गरिदिन्छु साले खातेनीहरूलाई।
नरुचाउने। अहिले त डराएर आइडी पनि पुरा प्राइभेट गरेको, त्यस्तो गल्ती हुँदैन भने त्यस्तो गर्थ्यो।
त्यही त, चोर आफै बाटो हुन्छ अनि।
के तिनटैले उ गरेछ?
खै मैले त एउटाको मात्रै हेरेको, त्यो बिनाको मात्रै, त्यो किनकि त्यसले त मैले खुद कानले देखेँ, कानले हेरेँ।
अस्ति त्यहाँ त्यो अस्ति मैले भनेन तपाईँलाई आशा दिदी, लाइभमा भुत्रु भुत्रु ननाच्ने मान्छे पनि
यो ठिली ब्रदर भन्नेले तेरो बाउलाई देखाएको, तेरो आमालाई देखाएको, साले तँलाई कोमामा पुऱ्याइदिन्छु।
त्यो अस्ति लाइभमा ननाच्ने मान्छे पनि भ्याएको त त्यो पाखा उफ्रिरहेको छ, भुत्रु भुत्रु उफ्रिँदै थियो त।
त्यही त, हामी चाहिँ अब के अरे भनौँ न, अब राम्रो भएर नाचेको, अब त्यो उनीहरूले त्यहाँ बसेर के कुनै के के भन्दै खुसी मनाएर बसेछन् भनेर
मेन त त्यही हो। यहाँ
कस्तो टेन्सन भएर है हामीहरूलाई त्यस्तो गाह्रो भएको छ, मान्छेहरू त चमर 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 चमर, कस्तो माया नभएको के, कस्तो माया नभएको तिनीहरूलाई, कस्तो
नाच्ने नजाने मान्छे पनि भ्याएको त जस्तो उफ्रिएर मैले पाखा उफ्रियो भनेर लेखिदिएको थिएँ
तलबाट। अझ के अरे हामी त टिकटकमै जान्न म त भनेर गफ लाउँछ, बिहानदेखि बेलुकासम्म उही टिकटकमा बस्छ, अझ सोसियल मिडिया र टिकटकमा हामी जाने।
त्यो गर्ने यो डिएक्टिभेट गरेको छ अरे कि एउटाको त गर्ने भयो नि।
तिनीहरूको त कहिले फलिफाप होस्, तिनीहरूको त सत्यानाश। अर्काको घर बिगार्ने मान्छेले कहिले पनि आफ्नो घर राम्रो हुँदैन।
त्यही त, मान्छेलाई किन ईर्ष्या हुन्छ कि, किन है यतिको डाहा ईर्ष्या लाग्छ कि होइन, अरूको जिन्दगी सफल भइरहेको छ होइन, त्यो देखेर किन डाहा लाग्छ मान्छेलाई, आफ्नो काम गरेर बस्नु नि यार।
त्यसको सबभन्दा धर्म त्यो तिनीहरूको पनि त्यस्तै गरेर बिग्रछ हे भगवान।
हो नि,
त्यो त भनेको त महापाप हो। त्यो त हामी त कहिले पनि त्यो मनमा पनि लिएको छैन त्यस्तो गर्ने भनेर हामी त ऊ पनि सोचेको छैनौँ।
त्यसो त हाम्रो 2 वर्ष भयो, 2 वर्ष बढी भयो, हामी त एक नाचले हेरेछौँ त्यस्तो झुटो गर्ने।
त्यस्तो पाप त हामी कहिले जिन्दगी गर्न नपरोस् भगवान। कस्तो मन, कस्तो हृदय।
त्यही त भने आयुष रेली चाहिँ त होइन राम्रै गरिरहेछ उनीहरूको क्षेत्रमा होइन, अब समाजसेवी नि गरिरहेछ, आफ्नो बिजनेस पनि मजाले गरिरहेछ होइन, सबै ठिकै छ त होइन।
खिल्ली उडाएर
त्यस्तो खासै अब त्यस्तो गाली गर्नुपर्ने त्यस्तो केही देख्दिनँ कि म।
ठुलो राजनीति
के भयो मान्छेहरूलाई
ठुलो खेलेछ, एउटालाई समात्यो भने यो यी तिन चारजना पौडिन्छ के।
बग्छ, सबै बग्छ।
भित्रभित्र धेरै छ होला कि है ऊ खेल्ने त्यस्तो।
यसले ओकल्छ के।
त्यो त हुनै पर्छ कि।
त्यसलाई समातेर चाकमा हाल्दै चाकमा हान्दै गर्नुपर्छ, ओखलिदिइहाल्छ नि।
होइन, यसलाई बोर्डमै ल्याएर अनि भन तिमीले के कारणले त्यसो भन्यौ होइन भनेर उसलाई बोर्डमा ल्याएर यसलाई भन्न लाग्यो भने यसले नाम खुरखुर भन्छ कि यसले।
चिस्नो पानीले भनेको मेरो एउटा
PGS 69 ले
कस्तोसम्म पापीहरू हुन्छ होला है। अहिलेसम्म हामी त कसैलाई गएर पनि एउटा नराम्रो शब्द पनि लेखेको पनि छैन, बोलेको पनि छैन, हामीलाई त्यसो गर्न पनि मन लाग्दैन कि हामी त।
ओइ को त्यो राजेशको पिडिएस भन्ने हाँस्दैछ त, हो नि त नि।
रितेश हो क्या, हाम्रो भोडे हो भोडे। त्यही भए पनि होइन राम्रो कुरा गरेर गयो हाम्रो मनले, हाम्रो बहेनाले।
त्यही त खुसी भए।
यस्ता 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 दिदीको लाइफमा यस्ता झुसे मुसे कुरा गर्नु हुँदैन के।
सबैलाई खुसी बनाइराखेर गए बिचरा।
अनि बिचरा धन्यवाद मेरो मन नानीलाई धन्यवाद।
ओके, अब यस्तो छ कि अब ए के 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 कुरा गर्छ होइन। आयुष र एलिजी त आफ्नो ठाउँमा राम्रो गरिरहेको छ नि होइन। अब आफ्नो अब जीवन आफ्नो होइन, आफ्नो लाइफस्टाइल आफ्नो अब त्यसरी राम्रोसँग चलाइरहेको छ होइन। अब उनीहरूलाई चाहिँ केही टेन्सन छैन होइन। अरूलाई चाहिँ ए यता गर्यो उता गर्यो भन्छ, कहिले के गर्यो भन्छ होइन। उनीहरू क्षेत्र उनीहरूको ठाउँमा राम्रो छ कि होइन। आयुष र एलिजीले होइन आफ्नो बिजनेस छ, आफ्नो बिजनेस गरिरहेछ, अब समाजसेवाको काम पनि गरिरहेछ होइन, सबै राम्रै चलिरहेको छ त होइन। अनि अरू मान्छेलाई किन टाउको दुखाइयो कि, यो चाहिँ यहाँ कि मेरो प्रश्न होइन। खै के हो के हो, यो नेपालमा यस्तै हुन्छ होइन, जो चाहिँ सफल हुन खोज्छ त्यसको चाहिँ खुट्टा तान्ने गरिन्छ। सो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नु होला र भिडियो मन परेमा एउटा लाइक, एउटा कमेन्ट एन्ड सेयर पनि गर्नु होला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.